यी सानी नानीलाई हेर्नुहोस् त, उमेर मात्रै 7 वर्ष टेकेकी छिन् यी सानी रबिना बसेल।
नानी तिमी सानी छौ
खै त यतिको।
ज्ञानी छेउ कति मिठो, गीत गाउन जानी छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको।
ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको।
काठमाडौँदेखि धेरै टाढा गुल्मी शान्तिपुर हो यिनको घर। आज यी नानीले सबै नेपालीलाई अचम्म पार्ने यो भिडियो यहाँहरूसम्म ल्याएर आएकी छिन्। 7 वर्षकै उमेरमा 12वटा गीत रेकर्ड गराएकी छिन् यी नानीले।
मेरो लाली, मेरो लाली,
हे लामा बाँचिरहेछु, त्यो पनि छ है।
नआऊ मेरो सामु तिमी मैले छोएको पानी चल्दैन।
एक वर्ष अगाडि तात्तातो खबरले देशमा लुकेर रहेका प्रतिभाको खोजीमा गुल्मी शान्तिपुरमा भेटाएको थियो नानीको लागि र उहाँको कलालाई हामीले तात्तातो खबरमा देखाएका थियौँ। धेरै नेपालीले रुचाउनु भएको थियो।
सँगै जाउँ स्वर्ग भनेको भए म जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल माया।
आज नानीले 12वटा गीत रेकर्ड गराइसकेकी छिन्। आज मात्रै नानीको 4वटा गीत रेकर्ड हुँदैछ। यो खुसीको खबरलाई संसारभर तात्तातो खबर हेर्नेदेखि नहेर्ने नेपालीसम्म पुर्याउन आज यो भिडियो बनाएको छु र अनुरोध गर्न चाहन्छु, 7 वर्षको नानी जसको अद्भुत मिठो स्वर छ, जस्तो पनि गीत गाउन सक्छिन्, उहाँको कलालाई अझ धेरै नेपालीसम्म पुर्याउन भिडियोलाई लाइक गर्न नछुटाउनुहोला, कमेन्ट गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। नानीको आवाज मिठो छ, राम्रो छ, वाओ नाइस, तपाईँका मनका मिठा मिठा कमेन्टहरू गरिदिनु होला र नानीको लागि धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। सायदै हाम्रो देश नेपालमा यति सानो उमेरमा यति धेरै गीत गाउन सकेको कमै होलान्। आजको भिडियो पुरा सबैले हेरिदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्य नेउपाने तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु खुसीको खबर लिएर म उपस्थित भएको छु। यहाँहरू धेरैले गुल्मी शान्तिपुरकी सानी नानी, जो 7 वर्षीय नानी रबिना बसेल अत्यन्तै मिठो गीत गाउनुहुन्छ, उहाँले गाएका विभिन्न भिडियोहरू, इन्टरभ्यूहरू त हेर्नुभएको छ धेरै दर्शकहरूले। र आज नानीको 4वटा गीत एकैचोटि रेकर्ड हुँदैछ। यो अत्यन्तै खुसीको कुरा हो। 7 वर्षकै उमेरमा मिठो गीत गाउने नानीले स्टुडियोमा आएर गीत गाउँदै हुनुहुन्छ आज। यो यहाँहरूसम्म हामीले अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो सबैले हेरिदिनु होला, धेरै नेपालीसम्म पुगोस्, यो अत्यन्तै खुसीको कुरा छ। किनभने पछिल्लो समय बच्चा बच्ची जो सानसाना नानी बाबुको कलाहरूलाई धेरै नेपालीले रुचाउनु भएको छ। विशेष गरी सोसल मिडियामा चाहिँ सानै उमेरकोलाई धेरै चर्चा पाउनु भएको छ। अशोक दर्जी, कमला घिमिरे, नानी लगायत धेरै धेरै सानसाना बाल प्रतिभाहरूले राम्रो स्थान पाउनु भएको छ। उहाँहरू सानै उमेरमा ठुलो उपलब्धि हासिल गर्नुभएको छ। त्यस्तै आज अर्की नानी रबिना बसेलको 4वटा गीत रेकर्ड हुँदैछ। नानीले 7 वर्षकै उमेरमा 9, 10, 11, 12वटा भन्दा धेरै गीत रेकर्ड गराइसक्नु भएको छ। उहाँको स्वरलाई अलिकति आज हामी प्रस्तुत गर्दैछौँ। नानीको यो रेकर्डिङ अनुभवलाई कस्तो भयो त, कस्तो छ त नानीको गीत, यी सबै कुराहरू समावेश गर्नेछु। नानीलाई म स्टुडियोभित्रै बोलाउँछु। कता गयो नानी? चक्लेट खान भाग्यो कि क्या हो? कता गयो? ए यता छिन्, यता छिन् है। ल यता है त, यहाँ आउनु त। के छ खबर?
के छ?
ठिकै छ। यो के हो नानी?
गाउने।
गीत गाउने ठाउँ हो? नानीको आज कतिवटा गीत रेकर्ड हुँदैछ?
12।
आजसम्म 12वटा है।
हजुर
आज मात्रै 4वटा गीत रेकर्ड हुँदैछ है। है, कतिको खुसी हो नि?
हजुर मस्तै धेरै
मस्तै। अनि क्यामेरा, यो कुन खबर हो नानी, थाहा छ?
थाहा छ।
कुन खबर?
तातो खबर।
तात्तातो खबर है।
हजुर।
अनि तात्तातो खबर हेर्ने दर्शकले त नानीलाई धेरैले चिन्नुहुन्छ, अनि दर्शकहरूलाई के भन्ने हो?
लाइक कमेन्ट गर्ने होला, माया गरिदिनु होला, त्यही भन्ने।
माया गर्नु अनि पिट्नु होला चाहिँ भन्ने कि नभन्ने? नभन्ने?
नभन्ने।
ए अनि नानीको अहिले प्रोग्रामहरू, अहिले त गुल्मीमा भएको शान्तिपुर आइडलमा पनि नानी गयो अरे नि त हो?
ओ
अनि त्यहाँ जित्यो कि हार्यो?
सेकेन्डमा।
सेकेन्ड भयो।
हजुर
कतिजना ठुलो सानो सबैलाई भिडाएको थियो?
हजुर हजुर।
ए नानी त्यहाँ सेकेन्ड भएको है। कुन गीत गाएर नानी सेकेन्ड भयो?
एउटा बिरानो मन्दिरमा।
एक लाइन गाइदिनु अनि आजको गीत सुनौँ ल।
ल।
जुन आइडलमा नानीलाई सेकेन्डसम्म पुऱ्याउने गीत एकचोटि गाइदिनु त, कुन गाउनुहोस् त?
बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन।
कुनै हेलामा बाँचिरहेछु, त्यो पनि छ है।
हजुर
नानीको आज गीत रेकर्ड हुँदैछ, कति भाग्यमानी है नानी त, यति 7 वर्षमै 12वटा भन्दा धेरै गीत रेकर्ड गराइसक्यो है, कतिको खुसी लाग्छ।
हजुर, धेरै लाग्छ है।
अनि गुल्मीदेखि काठमाडौँ को को आएको नानी?
मम्मी र म आएको।
मम्मी र म। अनि दिदीलाई चाहिँ कहिले नल्याउने काठमाडौँ कि पछि ल्याउने हो?
हजुर,
अनि नानी नाच्ने गाउने अनि यो गीतहरू चाहिँ कस्तो कस्तो गीत रेकर्ड हुँदैछ नि आज? को हुनुहुन्छ आजको गीतको सङ्गीतकार को हुनुहुन्छ?
राजन कार्की।
राजन कार्की हुनुहुन्छ।
हजुर,
उहाँले कस्तो सङ्गीत गर्नुभएको छ?
राम्रै गाउनुहुन्छ।
राम्रो गाउनुहुन्छ।
हजुर,
उहाँ आज नानीलाई 4वटा गीत कुन कुन गीत रेकर्ड हुँदैछ थाहा छ तपाईँलाई?
एउटा राष्ट्रिय गीत हो, तिनवटा बाल गीत हो।
ए, एउटा राष्ट्रिय गीत, 3टा बाल गीत है।
हजुर,
राष्ट्रिय गीत सुनौँ त कस्तो छ, आउँछ कि आउँदैन?
आउँदैन।
शब्द बिर्सिनुहुन्छ। बाल गीत चाहिँ कुन आउँछ भन्नुहोस् त,
बालगीत सत्य बोलिदेऊ,
ल सुनौँ त।
सत्य बोलिदेऊ हामीलाई, सत्य बोलिदेऊ, सत्य बोलिदेऊ हामीलाई, सत्य बोलिदेऊ, हामी साना बालकहरूलाई सत्य बोलिदेऊ, हामी साना बालकहरूलाई सत्य बोलिदेऊ, गल्ती भए हामीलाई गाली गरिदेऊ, गल्ती भए हामीलाई गाली गरिदेऊ, हामी साना बालकहरूलाई सत्य बोलिदेऊ, हामी साना बालकहरूलाई सत्य बोलिदेऊ।
कति राम्रो रहेछ है।
हजुर
अब यो गीत हिट भएपछि नानी पनि एकाएक हिट हो।
हजुर
अनि थाहा छ कमलाले गाएको गीत आउँछ चिया छानेको, एक लाइन त्यो पनि सुनौँ न है।
हजुर, हुन्छ।
ल
हे सुखीको त सुख र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको।
अर्को लाइनको आउँछ कुनै?
हजुर।
ल है है।
ए नानु तिमी सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको।
थाहा छ मैले अस्ति कमला घिमिरेसँग भेटेको थिएँ कि, त्यो बेलामा कमलाले के भन्दै थियो थाहा छ? सानो नानी रबिना बसेलले तपाईँले सँग गाएको भिडियो मैले पनि हेरेको थिएँ नि, राम्रो लागेको थियो भन्दै थियो कमला घिमिरेले है। अब नानीले चाहिँ कमला घिमिरेलाई के भन्ने हो
राम्रो यस्तै राम्रो गर्दै जानु होला भन्न चाहन्छु।
कमलालाई है?
हजुर,
अस्ति मैले चाहिँ चितवनमा नानीसँग भेट्दाखेरि चाहिँ नि बहिनीसँग मैले लिएको थिएँ नि त इन्टरभ्यू रबिनासँगको, अनि त्यो कमलाले हेरेको रहेछ क्या, अनि भन्दै थियो तपाईँले र सानो नानीले गाएको गीत हेरेको थिएँ राम्रो लाग्यो यताउति भन्दै थियो है। अर्को नानी जिन्दगी गर्ने खाने मर्ने जाने हो केलाई लिन्छौ पिरालो, आउँछ कि आउँदैन त्यो?
आउँदैन,
आउँदैन? किन त्यो सुनेको छैन?
सुन्नु छैन।
सुनेको छैन। ल एकदम राम्रो गर्ने, हामी सङ्गीतकार दादालाई भेट्न जाउँ न त है, हुन्छ?
हुन्छ।
ल गीत गाउँदै जाने, कुन गाउँदै जाने? मम्मी र उता है स्टुडियोबाट बाहिर जाउँ न त है। धुन कला केन्द्रमा चाहिँ नानीको गीत रेकर्ड हुँदैछ आज। हामी रेकर्डिङको ब्रेक टाइममा एकैचोटि 4वटा गीत रेकर्ड भएको बेलामा नानीको ब्रेक टाइममा चाहिँ कुरा गरौँ न भनेर सङ्गीतकार दादालाई र नानीलाई छेउमा राख्नु पऱ्यो, मम्मीलाई पनि है। त्यसो सबैलाई नमस्कार है त। नमस्कार।
नमस्कार।
यता मम्मीलाई पनि नमस्कार है त।
नमस्कार।
कतिचोटि काठमाडौँ आइसक्नुभयो? 4चोटि है छोरीको गीत रेकर्ड गराउन है, कतिको खुसी लाग्छ?
चारचोटि। हजुर, एकदमै
अनि नानी काठमाडौँ आउँदाखेरि कतिको गाह्रो हुन्छ? कतिको गाह्रो हुन्छ नानी?
हुन्छ नि गाह्रो।
बसमा कतिको गाह्रो हुन्छ?
एकदम हुन्छ।
एकदम हुन्छ।
हजुर।
जस्तै आज 4वटा गीत रेकर्ड हुँदैछ, हजुरको नामबाटै जाउँ न है, हजुरको थोरै परिचय दिनु है।
नमस्कार, म गायक तथा सङ्गीतकार राजन कार्की।
हजुर।
नानीको एकदम स्वर एकदम मिठो लागेर चाहिँ हाम्रो उता अमेरिकामा हुनुहुन्छ अम्बिका गुरुङ दिदी, उहाँले नानीलाई एकचोटि टेस्ट गराएर हेर, उसको भोकल एकदम राम्रो रहेछ, हाम्रो बालगीतमा एकदम म्याच हुन्छ भनेर उहाँले नानीको कन्ट्याक्ट दिनुभयो मलाई।
हजुर। हजुर। हजुर।
त्यसपछि अनि मैले कल गरेर हाम्रो रमेश श्रेष्ठ भन्ने, रमेश श्रेष्ठ मेलोडी भन्ने सरले चाहिँ नानीसँग भेट गराइदिनु भयो।
हजुर। हजुर।
त्यसपछि हाम्रो अहिले कन्टिन्यू भावसागर इन्टरटेनमेन्टबाट नानीको बालगीतहरू हामीले रेकर्डिङ गराइरहेछौँ।
4वटा गीत एकै दिनमा यो त कन्टिन्यू भइरहेको छ है आज।
हजुर हजुर।
नानीको कस्तो लाग्यो भोकल तपाईँलाई चाहिँ?
भोकल एकदम यो उमेरमा 6-7 वर्षको उमेरमा नसिकिकन यति गाउनु भनेको निकै ठुलो कुरा हो। यहाँ सिकेर पनि अब कोही त्यो तालहरू यताउति त्यस्तोमा गाउन नसक्ने हुन्छ नि त, उसको गड गिफ्ट एकदम ताल सुर एकदम पकड के एकदम राम्रो। अनि त्यसपछि चाहिँ दिदीले उतैबाट लिरिक्सहरू पठाइदिनुहुन्छ क्या।
सुरुमा त तपाईँलाई त्यो स्टुडियोमा आउँदा भेट्दाखेरि त यो नानी त नगाउलिन् जस्ती देखिन्छ है, हेर्दा सानी अति सानी है, हो कि भने त हामी पनि गुल्मी जाँदा यति सानी देखेको त ल गाउलिन् र बोली फुटेको होला र जस्तो लाग्थ्यो, तर यस्तो मजाले गाउँछिन्।
हजुर हजुर हजुर। त्यो हुन्छ नि अब एकदम टेक लिँदाखेरि दिक्क भइन्छ क्या, कोही कोही हुन्छ नि बिना सुर बिना तालमा गाउनेहरूले त रोउँछन् नै। अनि मैले चाहिँ अब यो नानीले के गाउला र, हुन त मैले गीत सुने पनि थिएँ, गाउँछ नै होला भन्ने त थियो होइन, तैपनि एकचोटि उसको रेकर्डिङमा बसेपछि चाहिँ एकदम खुसी लाग्यो क्या।
हजुर। हजुर।
यत्रो उमेरमा पनि जुन सुरहरू हुन्छ नि टकटक एकदम समातेर गाउने के।
हजुर।
अनि त्यसपछि चाहिँ अनि दिदीले एकैचोटि मलाई कति 4-5वटा लिरिक्स पठाइदिनु भयो अम्बिका गुरुङ दिदीले उता अमेरिकाबाट।
हजुर। हजुर।
अनि ल यो कम्पोज गरेर एरेन्ज गरेर नानीलाई गाउन दिनु भनेर भन्नुभयो। त्यसपछि अनि मैले त्यसलाई कम्पोज गरेँ, एरेन्ज गरेँ अनि नानीलाई बोलाएर गाउन लगाएँ।
यति सानो उमेरमा 12वटा गीत रेकर्ड गराइसकेछ नानीले होइन, कति राम्रो कुरा।
हजुर।
तपाईँहरू दुवैजनाबाट सुनौँ न कुनै गीत आज यहाँ। कुन गाउने हो नानी?
कुन सुनाउने? काग दाजै?
हजुर।
ल।
ल है त, ए सुरु।
काग दाजै काग दाजै संसार पुर्याइदेऊ बाबालाई, काग दाजै काग दाजै संसार पुर्याइदेऊ बाबालाई, आमा रुन्छिन् सधैँभरि आँसु लुकाई, आमा रुन्छिन् सधैँभरि आँसु लुकाई, काग दाजै काग दाजै संसार पुर्याइदेऊ बाबालाई, काग दाजै काग दाजै संसार भनिदेऊ बाबालाई, आफ्नै देशमा फर्किआऊ भनिदेऊ बाबालाई, आफ्नै देशमा फर्किआऊ भनिदेऊ बाबालाई।
काग दाजै काग दाजै संसार पुर्याइदेऊ बाबालाई। काग दाजै काग दाजै संसार पुर्याइदेऊ बाबालाई। आमा रुन्छिन् सधैँभरि आँसु लुकाई। आमा रुन्छिन् सधैँभरि आँसु लुकाई। काग दाजै काग दाजै संसार भनिदेऊ बाबालाई। काग दाजै काग दाजै संसार भनिदेऊ बाबालाई। आफ्नै देशमा फर्किआऊ भनिदेऊ बाबालाई। आफ्नै देशमा फर्किआऊ भनिदेऊ बाबालाई।
वाह, राम्रो छ है नानी।
हजुर।
अब यो गीत आउँदैछ दर्शकहरूलाई।
यो गीत आइसकेको छ, उसको पहिलो रेकर्डिङ नै यही गीत हो। यो चाहिँ अब विदेश हुने प्रत्येक बाबुहरूलाई चाहिँ आफ्नो त्यो सानो सानो नानीहरूले मिस गर्छ नि त एकदम, अनि आफ्नै देशमा आउनुहोस्, केही गर्नुहोस्, एकदम याद आइरहेको छ भन्ने किसिमको गीत हो।
हजुर हजुर।
यो गीत अपलोड भइसकेको छ, काग दाजै काग दाजै भन्ने।
कागदाजी है, जस्तै आज रेकर्ड हुँदै गरेको गीतमा ठ्याक्कै सुनौँ सुनौँ लाग्दो कुन छ भन्नुहोस् त? हुन त चारै सबै आफ्नो महत्त्व हुन्छ होइन, तपाईँलाई पनि मनमा बसेको टुक्का नानीलाई पनि आउने एक लाइन कुन गाउने नानी?
हजुर,
ल है,
अघि त्यो एउटा गाइसकेको छ, यो जुन अहिले यो भर्खरै रेकर्डिङ भएको गीत चाहिँ
त्यही लाइनको गरौँ न है, त्यहाँ पनि बजोस् यता पनि बजोस् बरु।
यो ल यो यहाँबाट बजाइदिन्छु म।
ल है, नानी त नाच्छ पनि भयो त।
नाइ
म त सानी सानी नानी गाउँघरकी प्यारी।
सानी सानी नानी गाउँ घरकी प्यारी, म त सानी सानी नानी गाउँ घरकी प्यारी,
म त सानी सानी नानी गाउँघरकी प्यारी। जता गए पनि सबले भन्छन् मलाई लाली।
लाली
जता गए पनि सबले भन्छन् मलाई लाली। नाउँ मेरो लाली, नाउँ मेरो लाली।
गाउँ मेरो गाउँ गाउँ मेरो लाली छोरी बाटी चिटिक्कै।
कोडी बाटी चिटिक्कै हिँड्छु नक्कल पारी। कोडी बाटी चिटिक्कै हिँड्छु नक्कल पारी। म त सानी सानी नानी गाउँघरकी प्यारी।
हुन्छ, एकदमै मिठो गीत रेकर्ड हुँदै रहेछ। फेरि यो रेकर्डिङ टाइम पनि हो, यसलाई निरन्तर लान हजुरले एकदम सपोर्ट गर्नुभएको छ नानीको लागि।
हजुर
एकदमै 4वटा गीत रेकर्ड हुँदैछ, यो खुसीको कुरा हो। राम्ररी गीत रेकर्ड गराएर गाउँ फर्किने है, हुन्छ?
हजुर।
अनि पढाइ पनि राम्रो पढ्ने है त, हुन्छ?
हुन्छ।
ल, एकदम खुसी लाग्यो। दर्शकलाई अन्तिममा के भन्ने नानी?
मेरो भिडियो लाइक कमेन्ट सेयर गरिदिनु होला र मलाई यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु।
त्यति भन्ने, अरू नभन्ने? ल, एकदम खुसी लाग्यो सर। हजुर के भन्न चाहनुहुन्छ?
यति सानो उमेरमा यति धेरै प्रतिभा छ।
हजुर।
म जस्तै धेरैजना सङ्गीतकारहरू हुनुहुन्छ, उहाँहरूले पनि नानीको यो कलालाई एकदम कदर गरेर हेरेर सपोर्ट गरिदिनु होला। अनि हाम्रो यो तातो खबरबाट जति पनि दर्शकले हेरिरहनु भएको छ, यो तातो खबरलाई पनि माया गरिदिनु होला। लाइक, कमेन्ट, सब्सक्राइब, एकदम सेयर, एकदम माया गर्नु होला।
एकदम thank you so much है यो समयको लागि। बाई बाई नानी। फेरि त उता मम्मीलाई पनि बाई बाई है। ल बाई बाई। र राम्रो रेकर्ड गराएर फर्किनु है। कि छोरीको गीत एक लाइन आज मन परेको तपाईँले पनि गाइदिनु न किन? ल कुन चाहिँ मन पऱ्यो भने त? एउटा न एउटा त आउला नि त।
आउँदैन मलाई।
ल चिया छानेको गाइदिनु त्यसो भए एक लाइन है।
मलाई त लाज लाग्छ के रे खै।
ल मम्मीलाई सपोर्ट दिन, मम्मी फेरि छोरी बिना लजाउनुहुन्छ, जाऊ ल नानी है त। ल
नानी तिमी सानी छौ
ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको।
ल एकदम खुसी लाग्यो है। दुईजनै गाई गाएका हुनुहुन्छ हेर्नु न घरमा, मिठो हुन्छ। ल बाई बाई।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।